यहाँहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले केही कुराहरू हजुर सामु सेयर गर्न गइरहेको छु। के कुरा सेयर गर्न गइरहेको छु भन्दाखेरि चाहिँ हामीले केही कुराहरू भोग्नुपर्ने कुराहरू जुन भोगिसकेपछि अनि गर्नुपर्ने कुराहरू गरिसकेपछि अनि बुझ्नुपर्ने कुराहरू बुझिसकेपछि लास्टमा एउटा क्वेसन बाँकी रहन्छ नि, सायद त्यो बेला भन्ने कुराहरू, सायद त्यो बेला भन्ने क्वेसन जब हामीसँग अप्सनमा रहन्छ त्यो बेला हामी त्यही कुराहरूलाई ग्लानी गरेर हामीले चाहिँ जिन्दगीलाई दोधारमा पछुतोमा बिताइराखेका हुन्छौँ। त्यो कुराहरू म के कुरा गर्न गइरहेको छु भनेपछि जस्तै केही कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू अनि भोग्नुपर्ने कुराहरू समयमै हुँदैन। यी तिनवटा कुराहरू जुन समयमा हामी एचिभ गर्न सक्दैनौँ त्यो अवस्थामा चाहिँ पछि गएर हामीमा एउटा क्वेसन बाँकी रहने भनेको त्यही हो, त्यो बेला भन्ने कुराहरू बाँकी रहन्छ। त्यही अवस्थामा चाहिँ जस्तै बुझ्नुपर्ने कुरा, भोग्नुपर्ने कुरा र गर्नुपर्ने कुराहरूको तालमेल कहिले मिल्दैन। बुझ्नुपर्ने कुरामा हामीले, गर्नुपर्ने कुरामा हामीले बुझिया हुन सक्दैनौँ अनि बुझेको कुरामा हामीले गर्न छोडिसकेका हुन्छौँ। यी कुराहरू तालमेल नमिलेर हामीले हरेक चिजहरूलाई चाहिँ आफ्नो हातबाट या आफूबाट गुमाउन या गुमिसकेका हुन्छ भनौँ। त्यही भएर हामीले जब बुझेको कुराहरूलाई चाहिँ गर्नमा चाहिँ स्टार्ट गर्न सक्दैनौँ, किनकि त्यो बेला हामी छोडिसकेका हुन्छौँ, गर्ने चिजलाई चाहिँ हामी छोडिसकेका हुन्छौँ नि त। त्यो अवस्थामा चाहिँ हामीले फेरि झुकिन्छौँ। हामी त्यो पछि पर्ने कुराहरू भनेको यही अवस्थामा हो कि हामी यही पोइन्टमा गएर हामी फिस्लिन्छौँ, यही पोइन्टमा गएर हामी हार्छौँ। हामीले चाहिँ जब तिनीहरू तिनटैको तालमेल मिल्दैन, न त हामी बुझिया हुन सक्छौँ, न त हामी भोग्नलाई त हामीले लास्टमा भोग्छौँ होइन। जस्तै गरिसकेपछि बुझिसकेपछि लास्टमा हामी भोग्छौँ जे कुराहरू पनि, ला यस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ हरेक कुराहरू भन्ने कुराहरू हामी लास्टमा बुझ्छौँ। गरिरहेको अवस्थामा हामीलाई हरेक कुराहरू थाहा हुँदैन, हामीले कसरी गर्ने, कसरी स्टार्ट गर्ने या कसरी त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा थाहा हुँदैन। बिस्तारै सिक्ने कुरा रहेछ, त्यो सिकिँदै जाने कुराहरू रहेछ। त्यो बिस्तारै सिक्ने कुराहरूमा चाहिँ, सिकिरहेको कुराहरूमा चाहिँ हामीले बुझ्न सक्दैनौँ, त्यसलाई चाहिँ बिस्तारै बुझ्ने कोसिस गर्नुपर्दो रहेछ। र गर्दै गरेको अवस्थामा, सिक्दै गरेको अवस्थामा चाहिँ हामीले त्यसमा आत्मबल चाहिँ बढाउनु पर्दो रहेछ। बिस्तारै हुन्छ भन्ने कुरा आफूमा अठोट राखेर, आफूमा निर्भर परेर होइन अगाडि बढ्न कोसिस गर्नु पर्दो रहेछ। बल्ल त्यो कुराहरू हामीमा आउँछ भनौँ न, त्यो कुराहरूलाई हामी एचिभ गर्न सक्छौँ। गर्दै गर्दा मन भक्कानेर आफ्नो मनलाई चाहिँ दुईतिर तिनतिर घुमाएर मनलाई चाहिँ यताउति घुमाउँदै अनि आफूमा आफ्नो मनोबल घटाउँदै त्यो गरेको चिजलाई छोडिसक्यो भनेपछि जब हामी बुझ्छौँ, त्यो छोडिसकेपछि बुझ्छौँ कि त्यही ठिक रहेछ या त्यही बाटो सही रहेछ या त्यो बाटोलाई यसरी गरेको भएपछि सही हुन्थ्यो भन्ने कुरा हामी जब बुझ्छौँ, त्यो बुझ्दासम्म हामीले त्यो काम छोडिसकेका हुन्छौँ, गर्न छोडिसकेका हुन्छौँ। फेरि हामी त्यो गर्न छोडिसकेपछि चाहिँ फेरि हामीले भोग्छौँ भन्नाले हामी बल्ल हामीमा त्यो क्वेसन उत्पन्न हुन्छ कि सायद त्यो यस्तो गरे भए हुन्थ्यो भन्ने क्वेसनलाई लिएर, सायद भन्ने क्वेसनलाई चाहिँ आफूमा त्यहीलाई क्वेसनलाई खेलाउँदै त्यो बाँकीको समयलाई बिताउँछौँ। त्यो नगरेर हामीले त्यो जब हामीले बुझिसकेपछि फेरि रिस्टार्ट गर्न पनि त सकिन्छ नि। धेरै कुराहरू सबै स्टार्टमा कहाँ थाहा हुन्छ त, सबै कुराहरू कहाँ बुझिन्छ त, बिस्तारै हुने कुरा पो त हो त। सबै कुरा अगाडि नै थाहा हुने भइदिएको भए होइन, सबै चिजहरू एकैचोटि तालमेल एकैचोटि मिलेर अगाडि बढ्न सकिने भए दिए भए त कहाँ जिन्दगी सजिलो भइहाल्थ्यो, जिन्दगी नै भएन नि त्यो। जब एक कुराहरू नहुँदाको एक कुरा हुँदा अर्को कुराको आवश्यक पर्छ, त्यो नै त जिन्दगी हो। भनेको मतलब हामी हरेक चिज गरेर हुन्छौँ, त्यो कुराहरू हामीले कहिले कति बेला हामीलाई समय मिल्दैन होइन, समय मिल्दैन, समय नमिल्नु त त्यसको इन्ट्रेस्ट हो नि त। समय केही कुराको आवश्यक हुनुभन्दा पूर्व हरेक कुराहरू पाइयो भनेपछि, भोक लाग्नुभन्दा अगाडि खाना पाइयो भने चाहिँ त्यसको अर्थै रहेन नि त। भोक लागेपछि बल्ल त खानाको स्वाद मिठो हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कि। त्यही भएर ठिक छ, हरेक कुराहरू स्टार्टमै थाहा हुँदैन, थाहा भएपछि रिस्टार्ट गर्नु नै जिन्दगी हो कि। त्यसलाई जब हामीले बुझिसकेपछि फेरि रिस्टार्ट गर्न सक्नुपर्छ भन्ने कुराहरू सही हो जस्तो लाग्छ। त्यही भएर अब अगाडि बढ्न नछोडेर होइन, अगाडि बढ्न नछोडेर गरेको कुरालाई निरन्तरता दिएर अनि त्यसलाई बुझ्दै गर्दै गयो भनेपछि बल्ल जिन्दगीमा केही गर्न सकिन्छ जस्तो लाग्छ होइन। बिस्तारै त्यो कुराहरूलाई चाहिँ आफूमा लागू गर्दै त्यसलाई निरन्तरता दिँदै सायद त्यसलाई चाहिँ आफूमा लागू गर्दै गयो भनेपछि हरेक कुरा सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई लागेको कुराहरू हरेक कुराहरू गर्दै गर्दाको समयमा होइन, यात्रा सुरु गर्दाखेरि बाटो जहिले पनि सहजता हुँदैन, पिच कहिले हुँदैन, बाटो कहिले कच्ची हुन्छ त कहिले पक्की हुन्छ होइन, कहिले बाटै हुँदैन, आफूले बाटो बनाउँदै हिँड्नुपर्छ। सो म पनि त्यही हो, मेरो पनि हरेक चिजबाट म पनि धेरै चिजहरूबाट भाग्दै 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 गइरहेको छु, एउटा चिजमा पनि अट्किन सकिरहेको छैन। त्यो मैले अहिले बुझेको कुरा, भोगेको कुरा भनौँ न, हरेक चिजहरूलाई चाहिँ मैले कहिले हासिल गर्न सकेन या त्यसलाई बुझ्नै सकेन। अहिले बुझिरहेको छु त हरेक समय पछि परिसकेछ भन्ने जस्तो लाग्छ। भन्ने कुरा यही हो, सबलाई लाग्छ यही। स्टार्टमा गइरहेको बेलामा त्यो कुराको महत्त्व हुँदैन, जब त्यो समय गइसकेको हुन्छ त्यो समयको यत्रो महत्त्व हुन्छ। त्यो समयलाई चाहिँ सम्झिँदै रिग्रेट फिल गर्दै बस्ने सिवाय केही हुँदैन। मैले त्यही गरिरहेको छु, अहिले रिग्रेट गर्दै बसिरहेको छु। बट अहिले आएर आफूमा यो महसुस हुँदैछ कि त्यो समयलाई बिते त के भयो, पछिको समय त छ नि, पछिको समयलाई त्यो समयलाई सम्झिँदै बिताउने कि या रिस्टार्ट गर्ने भन्ने कुरा ममा अनि हजुरहरूमा भर पर्ने कुरा हो। त्यही भएर त्यो बितेको कुराहरूलाई रिग्रेट गर्दै आउने समयलाई बिताउनु भएन कि रिस्टार्ट गर्नु पर्यो भन्ने लाग्छ मलाई। त्यही भएर हरेक छुटेको कामहरूलाई चाहिँ निरन्तरता दिँदै हरेक छुटेको समयलाई चाहिँ फेरि त्यसलाई चाहिँ त्यो छुटेको समयहरूलाई सम्झिँदै नयाँ आउने समयलाई बिताउनुभन्दा नयाँ समयलाई चाहिँ राम्रो बनाउँदै हरेक छुटेका कामहरूलाई रिस्टार्ट गर्दै अगाडि बढ्नुपर्छ र काममा चाहिँ आफ्नो निरन्तरता दिनुपर्छ भन्ने जस्तो लाग्छ। सो सपना सबैको साकार हुन्छ भन्ने नै छैन। भगवान् कृष्णले नै भनेको छ गीतामा, कर्म गर्न थाल्नुहोस् होइन, अनि फलको आश नगर्नुहोस् के। तपाईँ कर्म गर्दै गर्नुहोस्, फलको आश नगर्नुहोस्, कर्म निरन्तरता दिनुहोस् होइन। फलको आशमा गर्नुभन्दा आफ्नो कर्म गर्नुपर्छ, कर्म निरन्तर गर्नुहोस्। र अर्को कुरा यो पनि हो कि कर्म गर्ने मान्छेले कहिल्यै फल पाउने नै हो होइन, कहिले हार स्वीकार्नु पर्दैन। जसले कर्म गर्छ उसले फल पाउँछ भन्ने कुरा पनि हो। त्यही भएर मैले भन्न खोजेको के हो भनेपछि रिस्टार्ट गर्नु पर्दो रहेछ। थाहा थिएन त्यो बेला होइन, त्यो समय बितियो त्यत्तिकै, के कुरा नबुझेर बितियो कि समय नमिलेर बितियो होइन, समयमा केही कुराहरू गर्न नसकेर बितियो भन्नाले त्यति मिठो समय पनि थियो या त्यत्रो मौका पनि थियो, त्यति भन्नाले त्यति राम्रो समय सायदै अहिले त अब मिल्दैन होला होइन। त्यति राम्रो समय थियो, त्यो समयमा हामीले केही न केही गर्नु पर्दो रहेछ, केही न केही त गर्नु पर्दो रहेछ। त्यो बेला हामीले थाहा भएन, हामीले बुझेन, गरेन। अनि त्यसपछिको समयलाई चाहिँ समय त्यसपछि अझ आयो मौका, तर समय भएन हासिल गर्नलाई, केही कुराहरू हासिल गर्नलाई समय भएन। अन्त समयले धोका दियो भनौँ न त्यो बेला। त्यो समय र दुइटै चिजहरूलाई बुझिसकेपछि त्यो बेला समय भएन, त्यो बेला जानेर बुझेर मतलब कि आफ्नै हरेक कुराहरू थाहा थिएन, त्यही भएर त्यो कुराहरू त्यो समयलाई त्यसै बितायो। अहिले चाहिँ अब दुइटै छैन मसँग, न त समय छ होइन, न त त्यस्तो राम्रो समय छ, न त कि हरेक बाधा अर्चना आइरहेछ, तर पनि आँट आइरहेछ मनमा कि सेल्फ मोटिभेट यस्तो गर्ने मन छ कि होइन, आफैमा आफैले मोटिभेट गर्दै आफैले यात्रा सुरु गर्ने यस्तो मन छ कि आफैले गर्नुपर्छ, आफैले लडेको ठाउँबाट आफैले उठ्नुपर्छ। हात दिने मान्छे सायदै कम हुन्छन्, भएको मान्छेहरूले पनि दिनको साटो अब त्यो बुझेकै छ, सबैलाई थाहै छ होइन। अप्ठ्यारोमा कसैले साथ दिँदैन, त्यो आफैले गर्नुपर्छ। सो आफैले गर्नुपर्छ र आफ्नो लागि आफै हो र आफैले गर्नुपर्छ भन्ने कुरा बुझ्दै केही कुराहरू सेयर गरौँ भन्ने मनमा लागेको कुराहरू सेयर गरौँ भन्दै भन्ने कुराहरू लागेर मैले सेयर गरेँ हजुरसँग होइन। त्यो कुराहरू सबको व्यथा एउटै हो, त्यो थाहा छ सबैलाई, सबको व्यथा एउटै हुन्छ। सो के भन्नु अब, यस्तै हो कुरा होइन। कर्म गर्न नछोड्नुहोस्, फल पाइन्छ भन्ने कुरा मात्र हो। हस्, धन्यवाद।